बालेनको एउटा भाषणपछि विश्वले चिन्दै सुदुरपश्चिम, बडिमालिका रामारोसन र खप्तड भाइरल। दर्शकवृन्द, नेता त्यस्तो होस् जसको एक बोलीले दुःख पाएर बसेका जनताहरू जागुन्, हराएका संस्कृतिहरू फर्क्युन्, लुकेका सम्पदाहरू देश विदेशले चिनोस्। हो, बालेनको एक भाषणले लगभग त्यस्तै झल्को दियो।
मान्छेले देशलाई स्विजरल्यान्ड बनाउनु पर्छ भन्छन्। स्विजरल्यान्डको बाउ बडिमालिका यहीँ छ, किन बनाउनु पर्यो स्विजरल्यान्ड? स्विजरल्यान्डको पराकाष्ठा रामारोसन यहीँ छ, किन बनाउनु पर्यो स्विजरल्यान्ड? खप्तड नेसनल पार्क यहीँ छ, किन बनाउनु पर्यो स्विजरल्यान्ड? हामी नेपालीहरू माल भएको चाल्न पाएको मान्छेहरू पऱ्यौँ, भएको चिज देखाउनै सकेका छैन।
विभिन्न पार्टीका नेताहरूले देशलाई हङकङ, सिङ्गापुर, स्विजरल्यान्ड बनाउँछु भनिरहेका बेला बालेनले धनगढीमा गएर गरेको करिब 3 मिनटको भाषणमा उनले सुदूरपश्चिमका सम्भावना मात्र चिनाएनन्, सुदूरपश्चिमका बडिमालिका, रामारोसन र खप्तड जस्ता प्रसिद्ध ठाउँलाई स्विजरल्यान्डसँग तुलना गरेर देश विदेशमा चिनाए। अहिले फेसबुक, टिकटकमा अत्याधिक रूपमा बडिमालिका, रामारोसनका भिडियोहरू छाइरहेका छन्। यसले हर नेपालीलाई एकपटक बडिमालिका, रामारोसन तथा खप्तड पुग्न प्रेरित गरिरहेको छ।
सुदूरपश्चिमलाई जोड्नै सकेका छैन। सुदूरपश्चिम त्यो दिन जोडिन्छ जुन दिन सुदूरपश्चिममा एकदम धेरै कलाकारहरू हुँदो रहेछ। 8 लाख सब्सक्राइबर भएको, 1 मिलियन सब्सक्राइबर भएको, तर त्यो गीत काठमाडौँको चोकचोकमा बज्दैन। जुन दिन सुदूरपश्चिमको गीतहरू काठमाडौँको चोकचोकमा बज्छ अनि बल्ल जोडिन्छ सुदूरपश्चिम काठमाडौँसँग। सुरुमा त गीत बज्नु पर्यो, त्यसपछि आवाज बज्छ, त्यसपछि माग पुरा हुन्छ। सुन्दा सानो जस्तो लाग्छ, तर त्यो हो राष्ट्रिय स्वतन्त्र पार्टीको एजेन्डा। सुदूरपश्चिमलाई सुनजिक पश्चिम बनाउनु पर्यो, राष्ट्रिय स्वतन्त्र पार्टीको त्यो हो एजेन्डा। तपाईहरुलाई आज यहाँ आएर भेट्न पाइयो, धेरै खुसी लागेको छ। म धेरै बोल्ने मान्छे होइन। राष्ट्रिय स्वतन्त्र पार्टी तपाईहरुसँग यहाँ भोट माग्न आएको होइन, काम माग्न आएको हो। काम दिनुहोस् है। तपाईहरुले भोट दिनु भएन भने पनि राष्ट्रिय स्वतन्त्र पार्टीले सुदूरपश्चिम बनाउँछ। काम माग्न आएको हो। के के छ तपाईहरुको काम, हाम्रो उम्मेदवारहरूलाई, हाम्रो पार्टीका मान्छेहरूलाई हाम्रो काम यो हो भनेर लिस्ट दिनु। भोट नदिए पनि हुन्छ, बरु कामको लिस्ट दिनु, काम गरेर देखाउँछ राष्ट्रिय स्वतन्त्र पार्टीले। हजुर,
नेपाली छोरो नेपाली।
आँखा हेर्न पर्दैन, काम हेर्नु होला। म धेरै बोल्दिनँ, धेरै धेरै धन्यवाद। सुदूर अब दूर नाइ, झिक्कै झिक्कै माया तमलाई। I love you.